आज म तपाईहरुलाई मेरो तरिकाले सुकुटी अनि यो बुढी, गेडा बुढीको तरकारी बनाएर देखाउँछु। हुन त मलाई त्यस्तो बनाउन त आउँदैन, त्यही पनि घरमा खानालाई चाहिँ को लागि बनाउन जाँदैछु। यो बुढी दाल 4 सिटी लगाएर हिजो भिजाएको दाल हो, यो 4 सिटी लगाएर निकालेको। अनि यो सुकुटी, यो चाहिँ नेपालबाट ल्याएको सुकुटी हो। अब म तपाईँहरूलाई चाहिँ यो पकाएर देखाउँछु है त मेरो तरिकाबाट। अब हुन त आफ्नो आफ्नो तरिका हुन्छ पकाउने, मेरो चाहिँ अब कस्तो हुन्छ अब तपाईँहरूले हेर्नुहोला।
अब यसमा चाहिँ काँचो हुन दिने प्याज।
अब यतिको प्याज एकछिन पकाएपछि यसमा चाहिँ जीरा, धनियाँ, अनि लसुन, अदुवा, अनि अरू गरम मसलाहरू त्यो पनि मिक्स गरेर बनाएको हो।
मसला चाहिँ एकछिन पाक्न दिने। मसलाको भिडियो नै भएको, तर बोडी पनि छ नि त। अन्त मैले चाहिँ यति धेरै मसला चाहिँ हाल्दिनँ कहिले पनि तरकारीमा। बोडी छ, बोडीको लागि पनि हुन्छ, बोडी र सुकुटी बनाएर र बोडीको तरकारी भएको हुनाले म त बोडीमा यसरी पकाउन, बोडीमा चाहिँ मलाई यसरी पकाउनु पकाएको साथीहरू खान्छ।
यसमा चाहिँ मसला पनि हालिरहेको छ, तेल पनि हालिरहेको छुट्टै साथीहरू। अब मैले गर्ने बेलामा चाहिँ मिडियम आगो बनाउनुपर्छ, मिडियम लो। त्यो मिडियम आगोमा चाहिँ यसरी छोपेर राख्ने। आगो चाहिँ ठुलो बनाउनु हुँदैन, नत्र डढ्छ। म चाहिँ हेर्न जाँदैछु तरकारी कस्तो भयो भनेर। यो पातलो पकाएको, पानी नहालिकन। तरकारी पनि गलिसकेको छ। अब चाहिँ मिडियम बनाउने आगोलाई चाहिँ एकदम पनि। ग्यासमा म बोडी मिक्स गर्न जाँदैछु। अब म यो मिक्स गर्छु यसमा। यसमा चाहिँ यसरी यसरी बोडी र आलुको झोल। हुन त सबैको आफ्नो आफ्नै तरिका हुन्छ पकाउने पनि, तर मेरो तरिका चाहिँ यस्तो छ। अब यसलाई चाहिँ यसमा पाक्न दिने। आगो चाहिँ अब अलिकति हाई गर्ने। अघि मैले 5मा गरेको थिएँ भने अब 9मा, 9 यसलाई चाहिँ छोपेर उमाल्न दिने। मेरो चाहिँ सुकुटी र बोडीको झोल। अब चाहिँ म यसलाई हेर्छु निकालेर। यसको यो ढक्कनलाई यसरी निकालेँ। सिकुटी र आलुको झोल यस्तो सिकुटी र बोडीको झोल पाक्यो। अब यसमा लास्टमा म धनियाँ मिक्स गर्छु, किनभने मसँग धेरै धनियाँ छैन, त्यही पनि लास्टमा थोरै। नै हालेको छैन नि, हो र? छैन नि, मैले पिरो हाल्दिनँ, हल्का मसलामा मात्रै हो। सन्दीप भाइ गएको? ए सन्दीप भाइलाई? अब मेरो चाहिँ तरकारी पनि पाक्यो, यो बोडी र सुकुटीको झोल। अब एकछिनमा खाने। दाल पकाउनुको साटोमा बोडी र सुकुटीमा झोल पनि, सुकुटी यदि सुकुटी छ भने बोडी र सुकुटीमा यसरी झोल बनाएर खाँदा पनि हुन्छ। पाक्यो। अब म ग्यास अफ गर्छु।